ओहो, नमस्कार।
नमस्कार।
ज्वजलपा।
ज्वजलपा।
ज्वजलपा, ज्वजलपा।
प्रेसर चेक गरौँ न। यता।
थौं छु दु थन?
अछि, पुजा दु।
पुजा दु, सुया पुजा?
ओ, महालक्ष्मी द्यःया पुजा।
महालक्ष्मी जात्रा का।
जात्रा का। महालक्ष्मी खः जात्रा मखु ला?
जात्रा का।
म्हफु मखु ला?
म्हफु। का, का, का। छिकु ज्वः ला। आगन्त छिकु ज्वः।
का।
बाई। मिटिङ दु, जिं अन वये भचा नाटक।
ए, हजुर। हेलो।
यो हो। अनि म खोजिरहेको थिएँ, आएन। अनि
ज्वजलपा। ज्वजलपा, गन झाया आकन? अग्निसाल ला? का, का, का। का, गन झाया आकन?
जि थति टोलनिसें वइ।
थति टोल ला? दक्व ग्रुप ला दक्व थति टोल।
थ्व थय्‌का थौं द्यःथनेमय् झी जुया।
ए।
ज्वजलपा।
ज्वजलपा, ज्वजलपा। बिस्तारै। नयादिसँ। गन झाया आकन? ग्रुप अग्निसाल दक्व। खै, अब यहाँ सुरु गर्नु पऱ्यो। सरहरू कतिजना आउनुभएको छ?
हामी 17 जना छ सर अहिले।
17? 17 जना। लेडिज कतिजना, जेन्ट्स कतिजना?
लेडिज ठ्याक्कै यति भन्नु, चारजना। 8, 4, 5, 7 जना।
चारजना। चारजना लेडिज, अरू सबै जेन्ट्स।
चारजना?
लेडिज।
अरू?
अरू जेन्ट्स।
अरू जेन्ट्स। कतिजना जेन्ट्स?
17 जनामा अब चारजना मात्रै।
सही, ल। ल, बिस्तारै है।
हजुर, हस्। युट्युब च्यानल, युट्युबमा आउने यो।
गन झाया आकन? मामु।
बिस्तारै नयाँ नि। मखु, मखु।
क्याने म्ह्याय् पुजा का।
खः ला?
हेलो, हाई, फुक्कसित नमस्कार हे। ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित श्री महालक्ष्मी माईया खः जात्रा। फुक्कसित वयेत इनाप यानाच्वना हे। ज्वजलपा।
ज्वजलपा। विकासमान।
जि विकासमान श्रेष्ठ, वडा अध्यक्ष। ललितपुर महानगरपालिका यो चाहिँ उद्योग पर्यटन संस्कृति समितिको संयोजक एवं थ्व वडाया चाहिँ वडा नायः। धन्यवाद।
आज कस्तो लागिरहेको छ यहाँको माहौल?
एकदम रमाइलो माहौल लागिरहेको छ। यो आज समेत गरेर दोस्रो वर्ष भएको छ। यो झन्डै 34 वर्ष बन्द भएर चलेको यो जात्रा महालक्ष्मी आमाको कृपा र सम्पूर्ण आदरणीयको कृपाले यो जात्रा दोस्रो वर्ष धुमधामसँग मनाउनेछौँ। र जसरी यो जात्रा धुमधामसँग मनाउनेछौँ, त्यसरी नै सबैलाई फलिफाप भइरहेको छ र रमाइलो मानिरहेको छ। र आज पनि धुमधामका बीच महालक्ष्मी आमाको खः जात्रा लिएर नाच्दै नाच्दै हामी जानेछौँ। तपाईँहरूलाई पनि आउन अनुरोध गर्दछु। धन्यवाद। है।
जात्रा वास्तवमा यो भने महालक्ष्मीको जात्राको रूपमा परम्परादेखि चलेर आएको जात्राको रूपमा यसलाई मनाइएको छ। यसले सम्पूर्ण चाहिँ भक्तजनहरूमा विशेष गरेर एउटा उल्लास, एउटा महालक्ष्मीप्रति भक्तिभाव चाहिँ मतलब चाहिने उजागर गर्ने जात्राको रूपमा यसलाई लिइन्छ। केही समय यो बन्द भए पनि अहिले यो 5 नम्बर वडा अनि नगरपालिका, मंकाः खलः र सम्पूर्ण पाटनवासीहरूले यसमा चाहिँ मतलब चाहिँ यो बन्द गर्नु भएन भनेर चलाउने एउटा चाहिँ मतलब चाहिँ जमर्को गरेर पोहोर सालबाट यो भव्यताका साथ तपाईँले देखिरहनु भएको छ, यो चलेको छ। यसले सम्पूर्ण भक्तजनहरूमा एउटा उल्लास चाहिँ मतलब चाहिँ जाहेर गरेको छ र यो जात्रा निरन्तर चलिराख्नुपर्छ, किनभने हाम्रा सम्पदाहरूमा मूर्त सम्पदा र अमूर्त सम्पदाहरू छन्। यी जात्रा मात्राहरू जति सबै अमूर्त सम्पदामा पर्छ र यसले चाहिँ नि हाम्रो संस्कृतिलाई बचाइराख्छ र यसले नेपाल र नेपालीलाई सधैँ चाहिँ मतलब विश्वसामी चिनाइराख्छ। यस्ता जात्राहरूलाई हामीले मर्न दिनु हुँदैन, यसलाई नचलाउने हुँदैन, यसलाई निरन्तर रूपमा चलाएर जानुपर्छ। हामीले के भनेको छौँ भनेदेखि अब यही जात्रा पोहोर साल सञ्चालन गरिसकेपछि मलाई लाग्छ दीपकजी उहाँले 10 लाख रुपियाँ राखिदिनु भएको छ। त्यस्तै गरेर मैले पोहोर भने अस्ति मंकाः खलःको मिटिङमा पनि मैले के भने, महालक्ष्मी व्यवस्थापन समितिको अध्यक्षको नाताले यदि यो जात्रा फेरि पनि बन्द हुने स्थिति हो भने महालक्ष्मी स्थान व्यवस्थापन समितिले यो जात्रा सञ्चालन गर्छ। आर्थिक अभावले यो जात्रा फेरि रोकिँदैन भनेर मैले अस्ति पनि भनेको छु र अहिले पनि तपाईँको चाहिँ मतलब यो उसबाट म यो कुरो भन्न चाहन्छु, केही गरेर जात्रा रोकिने अवस्था पऱ्यो भने महालक्ष्मी व्यवस्थापन समिति छ, त्यसले यो जात्रालाई निरन्तरता दिन्छ भन्ने कुरो यहाँलाई विश्वास दिलाउन चाहन्छु। यसपालि चाहिँ मतलब विभिन्न टोलहरूको जस्तो मंकाः खलकले यसको चाहिँ मतलब एउटा चाहिँ मतलब चाहिँ नि अग्र स्थानमा बसेर उसले नेतृत्व लिइरहेको छ र अरू सह आयोजकहरू जस्तो महालक्ष्मी व्यवस्थापन समिति, अरू विभिन्न संस्थाहरू छ, उनीहरूले त्यो लागेको छ। हामीले विभिन्न क्षेत्रमा भोलिन्टियरहरू चाहिँ मतलब खटाएको छ। एउटा जात्रा कहाँ कहाँ जान्छ भनेर हामीले अगाडि नै म्याप चाहिँ मतलब चाहिँ नि बनाएको छ। र अब जात्रा लैजाने कुरोलाई चाहिँ नि हामीले बेलुका नगरिकन 4 बजे यहाँबाट जात्रा सुरु गर्ने, यसलाई चाहिँ मतलब कस्तो भनेदेखि अनुशासनमा रहेर होइन, अनुशासनमा रहेर महालक्ष्मीको खट चाहिँ नि सबैले दर्शन गर्न सक्ने गरेर हामीले लगेको छौँ। यो पूर्ण व्यवस्थित छ, यसमा अवस्थित हुँदैन। अहिले चाहिँ मतलब देख्दाखेरि यो जात्रा आफैमा चाहिँ मतलब चाहिँ नि सभ्य छ, आफैमा इमान्दार छ। सम्पूर्ण भक्तजनहरू यसलाई सभ्यताका साथ लैजाने भएको हुनाले नगर प्रहरीहरू पनि आउनु भएको छ, उहाँहरूको पनि उपस्थिति छ, सहयोग छ र प्रहरीहरू चाहिँ मतलब पनि आउनु भएको छ। यहाँ चाहिँ मतलब हाम्रा चाहिँ मतलब पुलिसहरू पनि आउनु भएको छ। तथापि यो जात्रामा उहाँहरूको सहयोग चाहिँ नि उहाँहरूको उपस्थिति भए पनि हामीलाई अहिले त्यति धेरै होइन, किनभने हामी आफै सभ्य छौँ र हामी सभ्यताका साथ यो जात्रा अगाडि बढ्नु भएको र उहाँहरूको उपस्थिति छ। मलाई लाग्छ उहाँहरूकोले तलाउनु पर्ने स्थिति चाहिँ यो जात्रामा छैन। धन्यवाद।
अब हजुरको अन्तमा परिचय मागेँ मैले फेरि।
मेरो नाम पुरुषोत्तम ढुङ्गाना हो। म चाहिँ नि व्यवसायमा भन्नुहुन्छ भने म वकालत गर्छु होइन, र म महालक्ष्मी स्थान या खसीखेल भन्ने ठाउँमा बस्छु। अहिले म महालक्ष्मी व्यवस्थापन समितिको अध्यक्ष छु।
धन्यवाद। अहिले महालक्ष्मी खट जात्राको उपलक्ष्यमा यहाँ समयबदी कार्यक्रम भइरहेको छ। महालक्ष्मी स्थानमा हजारौँको सङ्ख्याहरूले यहाँ समयबदी लिइराख्नु भएको छ। तपाईँहरू पनि अहिले सहभागी हुन सक्नुहुन्छ यहाँबाट महालक्ष्मी स्थानमा आएर। खसीखेल महालक्ष्मी स्थान।
सबैलाई नमस्कार है, लाइभमा हो, सबैलाई बोलाइरहेको छ हामीले महालक्ष्मी मन्दिर ललितपुर महानगरपालिका वडा नम्बर 5 को स्थित महालक्ष्मी मन्दिरमा महालक्ष्मीको खट जात्रामा आउनु अनुरोध गर्दछु।
लाइभमा हजुर अनि जात्रामा पनि
सहभागीको लागि अनुरोध गर्दछौँ।
हजुरले पनि कोही दुई शब्द भन्नुहुन्छ कि महालक्ष्मी स्थानको बारेमा, यहाँको आजको खटको जात्राको बारेमा?
के भन्ने अब र सबभन्दा पहिले त महालक्ष्मीलाई चाहिँ अब नमन र चाहिँ नमस्कार छ। अब यो चाहिँ तपाईँको 33-34 वर्षपछि यो कार्यक्रम चाहिँ सुरु भएको छ र अहिले जनताहरूको यति आकाङ्क्षा र यति चाहिँ भरोसा भएको यो देउताको यो आज यो कार्यक्रमले चाहिँ ललितपुरभरिका चाहिँ जनताहरू खुसी छ। यसमा चाहिँ अमूर्त चाहिँ तपाईँको यो संस्कृतिलाई चाहिँ अब चाहिँ हामीले चाहिँ यस्तो कुराहरू खोजीनिति गरेर तपाईँको यस्तो चाहिँ जात्रा पात्रा जुन चाहिँ लोप हुन गइरहेको भयो त्यस्तोलाई चाहिँ फेरि हामीले चाहिँ अनुसन्धान गर्दै त्यसलाई चाहिँ अरू अरू पनिलाई पनि उत्थान गर्ने यस्तो कार्यक्रम गर्दै जाने पर्छ। यति मात्र।
यति मात्रै। हजुरको शुभ नाम भनिदिनुहोस्
म त रघुनाथ महर्जन, अब म बागमती प्रदेशका मान्ने र तपाईँको मेरो विदेशी साथी चिने नि होइन?
न। चिने चिने। आज यो महालक्ष्मी स्थानमा महालक्ष्मीको खट जात्रा भइरहेको छ, यसको बारेमा छोटो जानकारी दिनुहोस् न।
धन्यवाद तपाईँलाई। म जब समाजको अध्यक्ष तीर्थलाल महर्जन। खास यो महालक्ष्मी जात्रा यो चाहिँ मतलब मूर्त अमूर्त सम्पदामध्ये यो अमूर्त चाहिँ मतलब जुन सम्पदा छ यसको जात्रा अब चाहिँ 34 वर्ष भन्दाखेरि यसपालि चाहिँ मतलब हिजो चाहिँ 33 वर्ष लोप गइरहेको, चलाउन नसकेको यो 34 वर्षमा आज चाहिँ मतलब यो कार्यक्रम हुन गइरहेको छ। यो देशको लागि यो संस्कृति सम्पदा संरक्षण सम्वर्धन गर्नको लागि ठुलो यो टेवा हो। किनभने चाहिँ अब हाम्रो परम्परा अनुसार यो जुन चाहिँ मतलब महालक्ष्मी छ, यो महालक्ष्मीको चाहिँ मतलब जुन 12 वटा गण छ यो मध्येमा जात्रा यो आज चाहिँ मतलब महालक्ष्मीको हो। यो चाहिँ लोप भइसकेको जात्रालाई पुनर्जीवनको लागि चाहिँ हाम्रो वडा अध्यक्ष विकास श्रेष्ठजीको अगुवाईमा नगरपालिका जुन सहयोग गरिरहेको छ, यो एउटा चाहिँ मतलब एउटा इतिहास चाहिँ मतलब जगाउनु भएकोमा नगरपालिका पनि धेरै धन्यवाद छ।
अनि हाम्रो समाजको साथ सहयोग कतिको रहेको छ?
समाजमा हाम्रो चाहिँ मतलब एउटा संस्कृति सम्पदा संरक्षण र सांस्कृतिक चाहिँ मतलब जुन कार्यक्रमहरू छ त्यसमध्येमा चाहिँ मतलब विभिन्न चाहिँ मतलब उपसमितिमा त एउटा समिति हो। यस्तो जगेर्ना गर्नुको लागि हामीले टोल टोलमा आह्वान गरिरहेका छौँ। टोल टोलमा आफ्ना भएका जात्रा पर्व आदि इत्यादि जुन गुठी गानाको लागि बाँकी चाहिँ मतलब भएका गर्न नसकेकाहरूलाई उत्थान र संरक्षण सम्वर्धन गर्नुको लागि हामी ज्यापु समाज लागि परेको छ। त्यसको लागि चाहिँ मतलब जुन चाहिँ मतलब कहाँ कहाँ गाह्रो भइरहेछ, कहाँ कहाँ चाहिँ समस्या छ, उहाँहरूको लागि चाहिँ हामीले सम्पूर्ण चाहिँ मतलब नायकहरूलाई चाहिँ नायकको चाहिँ मतलब उपस्थितिमा उहाँहरूलाई चाहिँ बोलाएर हामी टोलमा चाहिँ एउटा संयोजन गर्ने चाहिँ काम गर्नु भइरहेछ। जस्तै आज चाहिँ मतलब यो कार्यक्रममा हाम्रो ज्यापु समाजको टोल मध्येमा 6वटा टोल चाहिँ सहभागी भएर काम गर्नुभएको छ। यो सफल गर्नुको लागि यो चाहिँ कार्यक्रम चाहिँ हाम्रो काउनी टोलको नायक हाम्रो समर्थलालको नेतृत्वमा 6वटा टोल चाहिँ समावेश भएर चाहिँ यो काम हुन गइरहेको छ।
अनि हाम्रो समाजबाट आर्थिक सहयोग कति भएको छ?
हाम्रो समाजले आर्थिक त गर्न सक्दैन, विभिन्न चाहिँ मतलब उहाँलाई चाहिने हरेक कुराहरूमा चाहिँ हामी सहयोग गर्छौँ र सम्बन्धित ठाउँमा गर्न कहाँ गर्नुपर्ने आर्थिकको लागि हामी चाहिँ मतलब उहाँहरूलाई व्यवस्था गर्नको लागि हामीले त्यो टेवा पुर्याउने गरेका छौँ। जस्तै यसको लागि चाहिँ नगरपालिकाले पनि उहाँले चाहिँ मतलब एकदम राम्रोसँग विकासजीले पूर्वदेखि चाहिँ राम्रो गर्नुभएको छ। यसमा पनि यसपालि हाम्रो चाहिँ मतलब उहाँले प्रोग्रेसिभ फाइनेन्सबाट पनि अलिकति सहयोग गरिदिनु भनेर चाहिँ भन्नुभएको थियो र उहाँले पनि प्रोग्रेसिभ फाइनेन्सले पनि 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै किसिमको विभिन्न संस्थामा समाजलाई आयो भने सक्ने काम कुरोमा कहाँ कुन ठाउँमा भनेर हुन्छ, हाम्रो सहयोग गराउने पक्षमा हामी लागि परेको छ।
अब अन्तमा नेपाल भाषामा धाइन्छ ले।
झियो आगो ख ठो महालक्ष्मी जात्रा ठो चाहिँ परम्परागत चाहिँ मतलब चाहिँ जात्रा ख। ठो जात्रा चाहिँ मतलब 30-34 वर्ष चाहिँ लिपा चाहिँ न्याउ जात्रा खत। ठो चाहिँ ठो विभिन्न कारण होइन, विभिन्न चाहिँ मतलब ठो समन्वय या मफु कारण होइन, विभिन्न चाहिँ मतलब ठो लपो आदि इत्यादि व्यवस्थापन मिले मजु कारण होइन ठो चाहिँ जात्रा चाहिँ स्थगित जात्रा खत। ठिकै लागि यो आय स्रोत नमा जस्तै ठौ यो कार्यक्रम चाहिँ छुए मक्सा चाहिँ मतलब दसौँ लाख दाँ खर्च जी ठो ढेवै लागि सुनाले गाडाहरूले व्यवस्था त या भयो मको धाबले ठुकै यो चाहिँ मतलब गु ख नापो यो आय स्रोत दक्को धनावन हुङ्कल वह कारण एक आय स्रोत यो तरो कमजोरी, एक चाहिँ व्यवस्थापन मिले या मफु एक तरो कमजोरी, एक आपस मिले या मफु एक तरो कमजोरी। एजो कारण आठ गुख ललितपुर नगरपालिका यो चाहिँ मतलब बजेट नै ठिकै बालक व्यवस्था यो कारण हेर्न लगाउ चाहिँ मतलब ढेवन टोल पाखे ठा ठा ठठामा फुफुसा श्रद्धा तयार। जस्तै आठकै लागि चाहिँ मतलब वङ्गु साले न जे काउने पाखे चाहिँ मतलब 5 लाख रुपियाँ चाहिँ मतलब अक्षय कोष त्यो न चाहिँ मतलब व्यवस्था यिनीहरू ताकि आ जात्रा सुरु जुल, जात्रा चाहिँ लोप मजीमा जात्रा चाहिँ बाल्ना वनमा निरन्तर चाहिँ ज्यामा गाडियो थियो किसिममा चाहिँ मतलब मनोटेके चाहिँ सद्भाव दिया चाहिँ मतलब ठो चाहिँ जात्रा ह्याक्यो लागि चाहिँ मनोटेक द्वैत भाव दिया टौन हो। अझ नगरपालिका यो तरु दाइत्व ख साढा जात्रा धाबले अन्तर्राष्ट्रिय चाहिँ मतलब टुरिज्म क्षेत्रको लागि नेपाली भू ख चाहिँ जात्रा हो, जात्रा त चाहिँ मतलब संरक्षण सम्बन्धन या उसले सुयो ज्याएर चाहिँ नगरपालिकाको ख अघि लागि चाहिँ ज्यापु समाज चाहिँ मतलब नगरपालिका माथा माउ किसिममा बाक्य टेउन बिहात जस्तै कि जस्तै यसले चाहिँ 3 शहर मध्ये दक्षिण टाखो जात्रा मच्छिन्द्रनाथ जात्रा, मच्छिन्द्रनाथ जात्रा न आ तत्कालै वेटिङ हो। अघिका लागि न चाहिँ नप नापा चाहिँ तटक भटक लप आदि इत्यादि जियो कारण होइन। ज्यापु समाज चाहिँ मतलब जब चाहिँ मतलब व्यवस्थापनको लागि लातया उसले नसे न खस न चाहिँ लबजु एकदम व्यवस्थित ढङ्ग चाहिँ मतलब सुरक्षा साथ चाहिँ एकदम चाहिँ मतलब दर्शकता लागि धर्मवाली चाहिँ आनन्द सेवा हिसाबमा एकदम बालक चाहिँ सञ्चालन याको सकेस नसिउया जुल। अकेर लागि न चाहिँ मतलब प्रिभिय ढेमा खर्च 20 लाख ना खर्च अब प्युङ जाति व्यवस्थापन दु प्युङ व्यवस्थापन त म्यान पावर फुली चाहिँ युज माकी वो म्यान पावर चाहिँ वो ट्वा चाहिँ छौ पा बोले वो ट्वा डक्कै चाहिँ दना चाहिँ झैना बिमा हामीलाई मचा नसे ब्रोटेङको उत्सव त्यहाँ चाहिँ मतलब जात्रा गैना सफल याउ यो चाहिँ छि चाहिँ मतलब प्युङ जात्रा व्यवस्थापन चाहिँ हरेक ट्वा त चाहिँ छका छका पा चाहिँ उना छुने वो पा जीवले वो पाए जात ट्वालो चाहिँ भयङ्कर व्यवस्था यहाँ अघि लागि चाहिँ म ठेटो चाहिँ ज्यापु समाज जात्रा आदि इत्यादि संरक्षण सम्बन्धन वो गुक चाहिँ पर्यटन चाहिँ मतलब विकासको लागि वय्कःपिन्त चाहिँ मतलब मूर्त सम्पदा अमूर्त सम्पदाको लागि चाहिँ झीसं यक्व चाहिँ ज्यापु समाजं ज्या यानाच्वंगु दु। थ्व मध्ये नं थुकिया लागि तिबः चाहिँ ज्यापु समाजं चाहिँ यक्व वय्कःपिन्त ग्वाहालि यानाच्वंगु दु। वय्कःपिन्सं नं सहलह यानाच्वंगु दु। विभिन्न क्षेत्रय् चाहिँ धायेमाः खँ ल्हायेमाः, समाजया निगू क्षेत्रं नं चाहिँ मिले जुयाः धायेमाः खँ ल्हायेमाः यानाच्वंगु दु। अय्‌जूगुलिं थ्व चाहिँ जात्रा निरन्तर चले जुइमा धयागु चाहिँ झी महालक्ष्मीया कृपा, वय्कःया सहयोग, वय्कःया चाहिँ मतलब गु आशिषं याये फयेमा धयागु कामना यानाच्वना।
यक्व यक्व सुभाय्। आइसक्नु भएको छ। पूजा सकिसकेपछि यसरी खोलिन्छ।